हेलो नमस्कार, झोरले सेवारो जेदो सिमिङेप्पा हो। सबैजना नमस्कार अनि मिठो सम्झना। जुनश्री मगर भ्लग युट्युब च्यानलमा हजुरलाई स्वागत छ। अलिअलि भए नि भिडियो हेरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, फुल सपोर्ट गर्नु बाँकी छ फेरि हजुरहरूले। आइया बा, पूर्वतिर घुमेर बसी खानु छैन। अहिले चाहिँ हामी कन्याममा छौँ। कन्यामबाट चाहिँ अरू भिडियोहरू पनि हालिसकेँ, अझै पनि भिडियो बनाएको छ। अहिले चाहिँ हामी अन्टु डाँडा, श्री अन्टु डाँडा घुम्न गएको। ठ्याक्कै डाँडामा चाहिँ पुग्न सकिएन, किन भन्दा बर्खाले बाटो अलिक बिग्रिएको रहेछ अनि माथितिर गाडी नजाने रहेछ। अनि अलि तलै गइयो, यसो हेऱ्यो, घुमघाम गरियो, खानासाना खाइयो। अनि हामी फेरि फर्केर कन्याममै बास बस्ने सल्लाह भयो। कन्याममै आएर हामी बास बसेका छौँ। कन्यामको यो ग्रिन कार्पेट, होटेल ग्रिन कार्पेटमा छौँ। कन्याममा यत्तिको राम्रो होटल रहेछ, खुसी लाग्यो है, ठिक छ। उन्नति प्रगति चाहिँ निकै भएर रहेछ। पूर्वतिर घुम्ने क्रममा थाहा पाइयो। यसरी होटलको व्यवस्थापन यस्तो तरिकाले, यस्तो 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 तरिकाले भएर रहेछ। राम्रो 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 रहेछ। हजुरहरूलाई पनि यता घुम्न आउँदाखेरि कता जाने होला भन्ने भयो भने यसो यो भिडियो हेर्नुभयो भने यहीँ आए हुन्छ, होटल ग्रिन कार्पेटमा। यस्तो रात परेछ, रात पनि परेछ अनि फेरि हुस्सु पनि लाग्छ। यो ग्रिन कार्पेटको बाहिर छतबाट देखेको चाहिँ यो तल्लो भाग हो। अनि यो ग्रिन कार्पेटकै यो अघिल्लो साइडमा चाहिँ यस्तो छ, यस्तो छ अगाडिपट्टि। अनि यहाँ चाहिँ यसरी बरन्डा छ, सो पनि राखेको रहेछ सोफाहरू। अनि हजुर नमस्ते, हाम्रो चाहिँ तल पार्किङ चाहिँ तल रहेछ। यहाँ चाहिँ अनि रुम पनि अलिक फरक फरक रहेछ। हामी चाहिँ यता छौँ यो वालामा यसरी सजाएको। अनि यता माथि चाहिँ बाटो, मेन रोड चाहिँ त्यहाँ रहेछ। हामी चाहिँ त्यो बाटोबाट यसरी तल्लोतिर लागेर यहाँ आएको है साथीहरू। ल यस्तो सजाएर पुरै फुलै फुल फुलै फुल बनाएर यसरी यो खालको सजावट छ ग्रिन कार्पेट।
पोर्ट्रेटमा नाइट मोड नै अन हुन्छ नि होइन यसमा?
सरी है एकछिन है, ल सरी सरी खोल्नु।
कसले आइन?
ल झिलिमिली होइन त, बाटो चाहिँ पिच गरेको रहेछ यहाँसम्म आउने। अरे कति धेरै कुकुरहरू यहाँ लाइन बस्न आएको नि यिनीहरू त,
हजुर कति खानुहुन्छ पानी? एउटा, दुइटा?
चार पाँच थाल्नु नि। यस्तो छ अवस्था। पप्पी सानो के खायो के खायो के खायो के खायो? ल ल ल साथी खै, अर्को साथी खै, अझ अझ तँलाई तँ तँलाई। हेर्नु साथीहरू, अघि चाहिँ बेलुकी मैले भिडियो बनाउँदा चाहिँ पुरै हुस्सु लागेको थियो। अहिले चाहिँ रातको 2 बज्यो। म बाथरुम जानलाई निस्केको, यस्तो झिलिमिली देखेको कि पुरै वेदर खुलेर पारिपट्टि त पुरै डाँडा उज्यालै देखेको। अनि थोरै भिडियो बनाएको, बाँकी भिडियो भोलि बिहान ल। हेलो नमस्ते, गुड मर्निङ। बिहानको समय यस्तो छ इलाम कन्यामको अवस्था। उत्तिखेर वेदर खुल्ने, उत्तिखेर फेरि छोपिने, त्यस्तो खालको रहेछ। उत्तिखेर हुस्सुले चाहिँ हुरु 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 छोपेर आउँछ। अब यसरी आउँदैछ त यतातिरबाट छोपिँदै फेरि यतातिरबाट खोलेको छ, त्यस्तो हुँदो रहेछ। ल अब चाहिँ हामी पूर्ण रूपमा तयारी भएर बिर्तामोडतिर झर्नको लागि रेडी अवस्थामा है साथीहरू। अनि आहा यतिखेर चाहिँ बिहानको 7 बज्न लाग्यो। यो कन्यामको डाँडाबाट हेर्दाखेरि चाहिँ सूर्य त्यहाँनिर छ हो, त्यहाँनिरबाट सूर्य उदाएको छ। यस्तो हुस्सु लागेको थियो बेलुका, अहिले चाहिँ यति राम्रो खुलेको छ फेरि, यस्तो छ्याङ देखेको छ। अनि चाहिँ बाटो चाहिँ ऊ त्यो माथि हो, ऊ यहाँ माथि त्यो यता झन्डा जस्तो देखेको छ, त्यहाँ त्यो चाहिँ लभली डाँडा, लभ डाँडा अरे कन्यामको। फेरि निस्किने चाहिँ त्यही बाटोमा यस्तो छ साथीहरू। अनि कसलाई लोभ लाग्दैन यो प्रकृतिसँग। ल हामी चाहिँ यहाँनिर यो ग्रिन कार्पेटमा चाहिँ हाम्रो बास थियो। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केर जाँदैछौँ। यहाँ माथि चाहिँ कन्याम लेखेको चाहिँ यहाँ माथि डाँडा हो। हामी त्यहाँ चाहिँ हिजो घुमिसक्यौँ। अब चाहिँ हामी यहाँबाट बिर्तामोडको लागि निस्किन्छौँ र आज बिर्तामोडमा हाम्रो कार्यक्रम सकेपछि चाहिँ फेरि हाम्रो आज बास उदयपुरमा हुन्छ। जति खिचे पनि खिचिरहन मन लाग्ने, जति हेरे पनि हेरिरहन मन लाग्ने त्यस्तो टाइपको रहेछ यो चियाबारी। सब आँखाले जहाँ जहाँसम्म देख्नु भएको छ, जति हरियो देख्नु भएको छ, त्यो सब चियाबारी नै हो है साथीहरू। भर रानी चरी ऐसेलुको गाझैमा, भर रानी चरी ऐसेलुको गाझैमा, मलाई सम्झी नरो आमा सन्झे साँझैमा, मलाई सम्झी नरो आमा सन्झे साँझैमा। घिउ भरेर राखे आमा फुल भरेको तिनैमा, घिउ भरेर राखे आमा फुल भरेको तिनैमा, बाँचे भेट होला आमा वर्ष दिनैमा, बाँचे भेट होला आमा वर्ष दिनैमा। नमस्कार आदरणीय दिदी बिमा कुमारी दिदीको यो मिठो गीत गुनगुनाउने कोसिस मात्र गरेको। म यतिखेर चाहिँ इलामको कन्याम डाँडामा छु र यो एकदमै रमणीय दृश्य देखेपछि चाहिँ यो गीत गाउन मन लाग्यो। आदरणीय दिदीलाई सम्मान व्यक्त गर्न चाहन्छु। Thank you so much. ल
पर्छ होला कि जहिले मिलाउने हो?
त्यहाँ एक होइन, त्यहाँ साडुको आयो अटाइची।
आयो आयो है।
दिदी, हजुरलाई यता आउन अनुरोध गरेँ।
पछि हजुरहरूको ग्रुपको म खिचिदिन्छु परेको
ल
हो ल ल
खण्डमा।
दा
है,
ल,
यसपालि मैले पनि फोटो खिचेको थिएँ।
कालो अँगारे, कालो अँगारे हो यो हामीले।
कालो अँगारे कहाँ हुने हो भन्छु।
के हो दिदी, हामी त कालो अँगारे भन्छौँ कि, पाक्छ नि कालो
ए हो रहेछ। हाम्रोतिर फल्ने फुल्ने र यो फरक हुँदो रहेछ, जात एउटै हो
त्यो ठ्याक्कै त्यही भाइको घरमुनि
हो, जात एउटै हो।
यस्तो रहेछ जिन्दगीमा है।
अनि कालो पाक्छ नि, फक्लक फक्लक निले जिब्रो हुन्छ खाने क्या।
त्यही दहेरी भन्छ क्या, दहेरी, हामीले दहेरी भन्छौँ।
तल चाहिँ बुढी आमी रहेछ।
अनि
त्यो घाँस फाइनल्ली
ल साथीहरू, हामी चाहिँ फाइनल्ली अब कन्याम डाँडाबाट चाहिँ अब हिँड्यो है।
ल गाइस, फाइनल्ली हामी चाहिँ
फाइनल्ली गाइज, यसरी अघि लाग्यो। कन्याम लेखेको चाहिँ डाँडा यहाँ छ है, यतापट्टि लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ। जनता जान्न चाहन्छ भने लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ।
खासै जुनाजीले खानुहुन्थ्यो हुक्का भन्ने, मैले त ढोका भन्ने सुनेको छु नि त।
मार्छु अहिले, त्यसै म ढोका कहिले खान्छु? सबैभन्दा नसुहाउने कुरा तपाईँ त्यही गर्नुभयो।
त्यही भएर अब ऊ एक्लै भयो, अरू कसले।
हामी चाहिँ कन्याम फोटो नबनाउनु बाबु, हामी मोबाइल हो नि।
दिदी त हिजै आउनु भएको थिएन।
आज फेरि खिचेर जाने कस्तो मन लाग्यो कि जाने बेलामा। दिदी त हिजै आउनु भएको थियो अरे बाबुले। हामी चाहिँ फेरि यहाँ खिचेर एकपालि जाने बेलामा लास्ट टाइम फोटो खिचेर जान चाहन्छौँ।
परको त वाइ नै छैन क्या। कहाँदेखि आउनुभएको हजुरहरू चाहिँ?
हामी काठमाडौँदेखि। हजुर हजुर, यो कन्याममै यस्तो मोहनी लाग्यो कि यो ठाउँले, यो एरियाले, यो डाँडाले, यो
तपाईँहरू सबैजना बस्नु, म दामी चिन्नु हुने गरी खिच्दैछु।
गोटाको हिसाबले
जाउँ है कान्छी सेरी अन्तु डाँडैमा। यो चाहिँ इलामको सानो पाथिभरा चाहिँ यहाँ माथि छ अरे, सानो पाथिभरा। यहाँ चाहिँ सबै यसरी गाडीहरू भिडभाड नै हुँदो रहेछ, डल्लै मन्दिर रहेछ, पूजाआजाको सामानहरू डल्लै रहेछ। तर हामी चाहिँ पाथिभरा मातालाई चाहिँ यहीँबाट दर्शन गरेर ढोगेर निस्किन्छौँ। यस्तो यहाँ चाहिँ रङ कभर हल पनि यहाँ रहेछ। हामी चाहिँ यहाँदेखि धेरै पर कन्यामदेखि अन्तु डाँडा पुगेर फिर्ती सवारी अन्त
फिर्ती सवारी अब
पाथिभरा मातालाई दर्शन रक्षा गरेर हामी चाहिँ यो चाराली चोक भन्नेबाट अगाडि यता काकडभित्तातिर जान लागेको।
है त।
काकडभित्ता बोर्ड यसो झलक्क हेरेर नजर डुलाएर फर्किने होइन, छिमेकी राष्ट्रमा पाइलो राखेर आफ्नो देशको अवस्था बुझेर।
छिमेकी राष्ट्रमा पाइलो राखेर
कति किलोमिटर छ घरबेला?
11।
11 किलोमिटर है यहाँदेखि काकडभित्ता। काकडभित्ता
यहाँदेखि त अब जम्मा 9 होला।
हाडिया पुल, हाडिया पुल चाहिँ के रहेछ?
2 किलोमिटर त हामी हिँडिसक्यौँ नि त।
ओइ ओइ
अब हामी 8-9 किलोमिटर छौँ।
शङ्खसभा त उसबाट
उहीँ के अरे नमस्ते।
सङ्खुवासभा त वहाँबाट सुनसरीबाट।
कति कालो म त्यही के अरे हिले हुँदै जानु पऱ्यो फेरि।
जस्तो मान्छे
ए कोलकाता ल कति यहाँबाट हेरौँ त।
अगाडि त पुल आउँछ अब।
काकडभित्ता, बाहुनडागी,
सिलगढी
पछि गरौँ। हजुर हजुर।
कोलकाता, गुवाहाटी। हामी चाहिँ यहाँनिर झापासम्म आइपुग्दाखेरि चाहिँ हामी यहाँनिर काकडभित्ता नाका पनि हेरौँ भन्ने भएर हामी चाहिँ यहाँसम्म आएको।
ए फोटो खिचिदिनु त। यो आउने सोल्टिनी त्यो आउने
काकडभित्ता, बाहुनडागी, सिलगढी, गुवाहाटी, कोलकाता भनेर यसरी लेखेको रहेछ। हामी चाहिँ यहाँ यसो फोटो खिच्छौँ अनि हामी चाहिँ यहाँबाट निस्किन्छौँ है। यहाँ चाहिँ हामी यो चाहिँ हामी सिमानामा हाम्रो देश यहाँसम्म चाहिँ यहाँदेखि उतातिर चाहिँ गाडी जान पाउँदैन। यहाँदेखि उता चाहिँ नेपालको सीमा समाप्त क्षेत्रमा चाहिँ हामी आइपुगेको है। यस्तो छ।
होटल मेची क्राउन त कत्रो रहेछ, कत्रो रहेछ नि। 5 तारे होटल त मैले यति मात्रै आउन पर्ने हो मान्छे।
ठुलो रहेछ नि।
यो त यतापट्टि त क्लब मात्रै हो क्या, यो हाउस अफ लर्ड भन्ने चाहिँ क्लब मात्रै हो।
फाइनल्ली कन्यामबाट काकडभित्ता, काकडभित्ताबाट चाहिँ बिर्तामोड आइपुग्यो साथीहरू है।
परम्परा जगेर्ना गर्ने कुरा हो यो। हामीले हाम्रो कल्चरलाई, हाम्रो परम्परालाई, हाम्रो संस्कृतिलाई, हाम्रा लोकदोहोरी गीत भाका सबै कुराहरूलाई हामीले यदि अगाडि बढाउन सकेनौँ भने हाम्रा भावी सन्तानहरूले हामीलाई त चिन्लान्, तर हाम्रो यो इतिहासलाई चिन्दैनन्, हाम्रो परम्परालाई बिर्सिन्छन्। त्यस कारणले पनि हामी एकता हुने पनि एउटा यो सूत्र हो। जस्तो नेपालको अहिले राष्ट्रगानमा भनिन्छ, म चाहिँ एउटा अलिकति क्यारिकेचर गर्ने मान्छे, म मेरो आफ्ना भाषामा भन्छु ल। सयौँ थुङ्गा फुलको हम एकटे माला नेपाली भन्छ कि। अब सयौँ तरह तरहका जात जाति भाषा धर्म हिमाल पहाड तराई मधेस सबै खालको जात जाति भाषा धर्म भए पनि के छ हजुर, एकटे नेपाली भन्छ। त्यो लागि एकटे नेपालीको सूत्रमा हामी सबलाई बाँध्नुको लागि पनि विभिन्न यो सङ्घ संस्थाहरू, लोकदोहोरीहरू, भजन कीर्तन मण्डलीहरू सबै एकै ठाउँमा हामी बस्छौँ। त्यो लागि हाम्रो बडा खुसी लाग्नु भएको छ। तपाईँहरू यत्रो आम जनता, यत्रो महानुभावहरू हाम्रो अध्यक्ष बनाइदिनु भयो। हाम्रो त यस्तो मन गर्छ कि पुरा पखेटा भए त उडिहाल्थ्यो, यस्तो लाग्नु भएको छ।
सही हो, सही हो।
त्यो अब यो संस्थाको लागि हजुर चलायमान गर्ने, संस्थालाई अगाडि बढाउन हाम्रो प्रतिबद्धता हामी जाहेर गरेछौँ। र हाम्रो सम्पूर्ण टिमको साथीहरूलाई भन्छु, अहिले हामी भन्छु, भरे भन्यो भने त सुन्दैन, के लागि हजुर अध्यक्षज्यूको अगाडिमा भन्यो भने राम्रो सुन्छ कि।
बढे गयो भने त फोनै अफ गर्छ। अहिले भन्छु हाम्रो साथमा रह्यो भने हजुरहरू पनि डराउनु पर्छ। हामी कडा मान्छे छौँ, त्यो लागि कडा मान्छेको भर पर्नु डर मान्नु पर्दैन हजुर। त्यो लागि हाम्रो साथमा हैँसेमा हैँसे गऱ्यो भने जहिले पनि सङ्गठन अगाडि बढ्छ। त्यो लागि सबै महानुभावहरूसहित आजको यस कार्यक्रममा मलाई यत्रो एउटा मौका दिनुभयो। सबैजनाले टङ्क ढकालले केही गर्छ होला भन्ने कुरामा विश्वस्त भएर नै आखिरी जिम्मेवारी दिनुभएको छ भने म यो जिम्मेवारी एकदम राम्रोसँग वहन गर्नेछु, पुरा गर्ने।